हर महादेव, घर घर महादेव। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान हरिहरसँग यही कामना प्रार्थना गर्दै आउनुहोस्। यो फागुनको महिना विशेष गरी भगवान शङ्करको अत्यन्तै प्रिय महिना, त्यसमा पनि कृष्ण पक्षको चतुर्दशी तिथि भगवान शिवजीको अत्यन्तै प्रिय दिन, शिवरात्रिको दिन। हामी भगवान शङ्करका परम भक्तहरूका लागि यो दिन विशेष महत्त्वपूर्ण रहेको छ। वर्ष दिनभरि हामी भगवान शङ्करको आराधना आफ्ना विधि विधानले गर्छौँ, तथापि यस दिनमा रातिमा जागरण बसेर भगवान शङ्करका निमित्त ओम नमः शिवाय अथवा रुद्री गर्दै र भगवान शङ्करका निकटमा दीप बालेर हामी भगवान शङ्करको आराधना गर्ने गर्छौँ। यस दिनमा सम्पूर्ण कार्यहरू सँगसँगै यी 11 वस्तुहरू अर्पण गर्न नबिर्सनुहोला। किनभने जसरी ब्राह्मणहरूले 11 जना ब्राह्मणले 11 पटक रुद्री गर्ने गर्छौँ, त्यस्तै कोही ठाउँमा एकजना ब्राह्मणले 11 पटक रुद्री गर्ने गर्छौँ। त्यस्तो रुद्री गर्दा जुन फल प्राप्त हुन्छ, त्यही फल हामीलाई यी 11वटा वस्तुहरू हामीले अर्पण गर्दा पनि प्राप्त हुन्छ भनेर शिवपुराणमा बताइएको छ। तसर्थ चाहे हामी मन्दिरमा उपस्थित रहन सकौला, गुरुहरूलाई उपस्थित गराउन सकौला या नसकौला, मन्दिरमा उपस्थित हुन सकौला या नसकौला, त्यस्तो अवस्थामा पनि हामीले घरमा नै ओम नमः शिवाय जप गर्दै, ओम नमः शिवाय उच्चारण गर्दै यी 11वटा वस्तुहरू अर्पण गरियौँ भने हामीलाई धेरै पुण्य फल मिल्दछ भनेर बताइएको छ। शिवपुराण, स्कन्द पुराण, अन्य पुराणहरूमा पनि यी कुराहरू वर्णन गरिएको छ। तसर्थ आउनुहोस्, के के हुन् त ती 11 वस्तुहरू म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। सर्वसुलभ रूपमा नै प्राप्त हुन्छ, विशेष गरी हाम्रो गाउँघरमा नै प्राप्त हुने चिजहरू, सरल र सहज तरिकाले प्राप्त हुने वस्तुहरू रहेका छन्। यो जो शिवपुराणमा बताइएको छ, यी वस्तुहरू भगवान शङ्करलाई अर्पण गर्न नबिर्सनुहोला, जुटाउनुहोला र आफ्नो आराधनालाई अझ फलीभूत बनाउनुहोला। भगवान शङ्करको प्रिय भक्त हजुर जो हुनुहुन्छ उहाँहरूले यसलाई अपनाउनुहुनेछ भन्ने कामनाका साथ आउनुहोस्, म तपाईँहरूलाई बताउन गइरहेको छु 11वटा वस्तुहरू के के हुन् त। बेलपत्र, त्रिपत्रम शिवार्पणम, त्रिपत्रले युक्त भएको अथवा तीनवटा पातले युक्त भएको बेलपत्र भगवान शङ्करका लागि अत्यन्तै प्रिय लाग्दछ। यो तीनवटा पत्र भएको बेलपत्र यदि भगवान शङ्करलाई अर्पण गरियो भने तापत्रय विनाशयः, तिनै अवस्थाका पापहरू तापहरू सम्पूर्ण नष्टभ्रष्ट भएर गएका हुन्छन्। त्यही भएर भगवान शङ्करलाई बेलपत्र तीनवटा पातले उपयुक्त भएको बेलपत्र अर्पण गर्न नबिर्सिनुहोला। दोस्रोमा रहेको छ धतुरो। धतुरो भनेपछि हजुरहरूले बुझ्नुहुन्छ, धतुरम शिव पूजायाम विशेषण प्रपूजयेत। शिव महापुराणमा बताइएको छ, शिवजीलाई धतुरो चढाउँदा विशेष कृपा प्राप्त हुन्छ, भगवान शङ्करको विशेष कृपा प्राप्त हुने भएको कारणले गर्दा भगवान शङ्करलाई धतुरो पनि चढाउन नबिर्सनु होला। त्यसै गरी तीनमा रहेको छ भाङ। हामी सबैलाई जानकारी भएको विषयवस्तु हो यो भाङ। भङ्गम प्रिय महादेवस्य पूजायाम समर्पयेत। भाङ भगवान शिवलाई अत्यन्तै प्रिय लाग्ने वस्तु हो। त्यही भएर खोजेर भए पनि सम्भव भएसम्म भगवान शङ्करलाई भाङ चढाउन कृपया नबिर्सनुहोला। यसै गरी सर्वसुलभ रूपमा प्राप्त हुने गाईको दुध, त्यसमा पनि लोकल गाईको दुध भगवान शङ्करलाई अर्पण गर्नुभयो भने धेरै किसिमका फलहरू प्राप्त हुन्छन् भनेर बताइएको छ। भगवान शङ्करको अत्यन्तै कृपा प्राप्त गर्नु छ भने दुध चढाउन नबिर्सनुहोला। यो त धेरै जना भक्तहरूलाई थाहा भएकै विषयवस्तु। अब गङ्गाजल, गङ्गाको जल, हाम्रो नारायणीको जल, त्रिशुलीको जल, त्यसै गरी कृष्णा गण्डकीको जल, आफ्नो गाउँ बस्तीमा आफ्नो क्षेत्रमा रहेका कुनै पनि नदीको जल भगवान शङ्करलाई चढाउन नबिर्सनुहोला। ध्यान दिनुहोला, भगवान शङ्करको शिरमा माथि पनि गङ्गाजी राख्नुभएको छ। हजुरहरूले फोटोमा देख्नुभएको छ, यतातिर धेरै व्याख्यातिर म गइनँ। भगवान शङ्करलाई गङ्गाको जल अत्यन्तै प्रिय लाग्दछ। त्यसमा पनि गङ्गाको जललाई अर्पण गर्नुभयो भने ओम नमः शिवाय स्मरण गर्दै भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुहुनेछ। त्यसै गरी छैठौँमा चामल पनि भनेर बुझ्न सक्छौँ अथवा अक्षता, अखण्ड अक्षता, टुटेका फुटेका नटुक्रिएका अखण्ड अक्षता भगवान शङ्करलाई, त्यो पनि सेतो रङको अक्षता, कुनै पनि रङ नमिसाइकन भगवान शङ्करलाई अर्पण गर्नुभयो भने अक्षता भगवान शङ्करको लागि अत्यन्तै प्रिय वस्तु हो। यो अक्षता अर्पण गर्नाले धेरै पुण्य मिल्दछ भनेर अग्नि पुराणमा बताइएको छ। यसै गरी दही।
ददना शिवम सम्पूज्य मोक्ष मार्गम लभेन नरः। शिवजीलाई दही अर्पण गर्दा मोक्ष पद प्राप्त हुन्छ भनेर बताइएको छ। तसर्थ भगवान शङ्करलाई शुद्ध गाईको दही चढाउन पनि नबिर्सनुहोला। यसै गरी मधु, मह, अब महको विषयवस्तु श्राद्धमा पनि हामीले महको प्रयोग गर्ने गर्छौँ हैन। अब भगवान शङ्करलाई पनि मह अत्यन्तै प्रिय लाग्छ। यो मह पनि भगवान शङ्करलाई चढाउन नबिर्सनुहोला। मह चढाउनाले सौभाग्य मिल्दछ भनेर बताइएको छ। मधुना पूजितो देव सर्व सौभाग्यदायकः। तसर्थ भगवान शङ्करलाई मह चढाउन पनि नबिर्सनुहोला। यसै गरी नवौमा छ घिउ। धेरै जस्तो वस्तुहरू गाईबाट नै प्राप्त हुने वस्तुहरू रहेका छन्। अब अहिले मैले दुध भने अनि दही भने, अब यहाँ घिउ पनि भगवान शङ्करलाई अत्यन्तै प्रिय लाग्ने वस्तु हो। घिउ चढाउन नबिर्सनुहोला। घृतम शिवाय दद्याच्च दीर्घायु समप्राप्यते। तसर्थ स्कन्द पुराणमा यो कुरा बताइएको छ। भगवान शङ्करलाई प्रिय लाग्ने घिउ अर्पण गर्न नबिर्सनुहोला। यसै गरी रक्तचन्दन, रक्तचन्दनकम दत्त्वा शिवपूजायाम विशेषतः, यो कुरा बताइएको छ लिङ्ग पुराणमा। रक्तचन्दन अर्पण गर्दा विशेष लाभ, विशेष किसिमका हामीलाई थाहा नपाइकन सरप्राइजको रूपमा हामीलाई विशेष किसिमका लाभहरू प्राप्त हुन सक्छन्। भगवान शङ्करलाई के चढाउँदा रक्तचन्दन, ख्याल गर्नुहोला, रक्तचन्दन घोटेर अथवा सेतै चन्दन छ भने त्यसमा सिन्दुर मिसाएर पनि रक्तचन्दन बनाउन सक्नुहुन्छ। यसरी भगवान शङ्करलाई रक्तचन्दन अर्पण गर्नुभयो भने विशेष किसिमका लाभ हजुरलाई मिल्न सक्दछ। त्यसै गरी भगवान शङ्करलाई 11औं रूपमा 11औं वस्तु के भन्दा विशेष किसिमका ऋतुफलहरू, तपाईको घरमा फलेका, तपाईको आँगनी बारीमा फलेका फलहरू र ऋतुफलहरू अर्पण गर्नुभयो भने भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुहुन्छ। नैवेद्यम शङ्कराय दद्यात् सर्वकाम फलप्रदम। यसरी यी 11वटा वस्तुहरू अर्पण गर्न नबिर्सनुहोला। अब हामीले यहाँ 11वटा वस्तुहरू यसरी यो चाहिँ सिलसिला क्रममा बताइयो। त्यसमा पनि दुध, दही, घिउ, मह, चिनी यो 5वटा वस्तुले मात्रै पनि भगवान शङ्करको आराधना गर्न सकिन्छ। अथवा भगवान शङ्करलाई केही वस्तु पनि अर्पण नगरिकन पनि आराधना गर्न सकिन्छ। तथापि विशेष कृपा प्राप्त गर्नका निमित्त यी 11वटा वस्तुहरू अर्पण गर्न नबिर्सनुहोला भन्दै यहाँहरूको शिवरात्रि भव्यमय बनोस्, अत्यन्तै पुण्य प्राप्त यहाँले गर्न सक्नुहुनेछ र यो शिवरात्रिको दिनमा भगवान शङ्करको आराधनाले यहाँको जीवनमा धेरै परिवर्तन ल्याउनेछ। सकारात्मक चिन्तन र जीवनका अनन्य बाधा व्यवधानहरू सब दूर भएर जानेछन् भन्ने कामनाका साथ यहाँहरूलाई के के फेरि पुनः म बताउन गइरहेको छु। बेलपत्रदेखि लिएर बेलपत्र टिप्नुहोला, बेलपत्र, धतुरो, भाङ, दुध, गङ्गाजल, अक्षता, दही, मधु भनेको मह, घिउ, रक्तचन्दन र नैवेद्य चढाउन नबिर्सनुहोला भन्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम नमः शिवाय। हर हर महादेव, घर घर महादेव। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न नबिर्सनुहोला र सेयर गर्न पनि नबिर्सनुहोला। हरि ओम।